जस्तै यो हामी अहिले भन्छौँ नि यो जिपिए कति ल्यायो भन्ने कुरा हामीले हेर्थ्यौँ पहिले। अहिले हामी त्यसलाई चाहिँ धेरै जसो ठाउँमा मैले पिएचडी गर्दाखेरि मेरो त्यो होल चाहिँ मैले इन्डिकेटरहरू छान्दाखेरि रिभ्यू गर्दाखेरि सबै ठाउँमा अहिले चाहिँ एचिभमेन्ट लेभलको धेरै कुरा गरेनन्। अहिले के गर्यो भने स्कुल इन्भाइरोमेन्ट, स्कुल क्वालिटी भनौँ न, त्यो इन्स्टिट्युसनल क्यापेसिटी भनेर मा गएको छ अहिले। हेर्नुहोस् है, टिचर्सको क्वालिटी, इन्फ्रास्ट्रक्चर होइन, ट्रेनिङ, यो सबै कुरामा गयो के भन्दाखेरि मैले 128वटा चाहिँ इन्डिकेटर ल्याएको थिएँ कि भने हामीले यदि त्यो सुधार्यौँ भने त एचिभमेन्ट लेभल त्यसै राम्रो हुन्छ के, बुझ्नु भएन। जस्तै त्यही हेर्नुहोस् न, प्राइभेट स्कुलले चाहिँ यो सबै कुरामा सुधार गरेर प्राइभेट स्कुल एचिभमेन्ट लेभलमा हामीले क्वेसनै गर्नु परेको छैन। तर साधारण स्कुलमा जुन हाम्रो पब्लिक एजुकेसन छ त्यसमा यो जाने भने टोयलेट कुनैमा छैन, कुनैमा गर्ल्स चाहिँ टोयलेट नभएर गर्ल्सले पनि छोडेको छ स्कुल होइन, कतै गयो भने टिचर्सहरू चाहिँ अपग्रेड छैनन्, धेरै कुरा समस्या छन् त्यहाँ। त्यसैले हामीले अलिकति यो कुरा गर्दाखेरि मैले अलिकति विचलन मैले भनेको सैद्धान्तिक विचलन किन भयो भने हामीले एचिभमेन्ट लेभललाई समात्यौँ है भनेर होइन। अहिलेसम्म पनि हामी त्यही 70% गर्छौँ अथवा यति गर्नु, अहिले 23% चाहिँ बढाउनुपर्छ 40 भनेपछि हामी यतातिर सुधारौँ न, बढ्छ म्याडम, त्यसै बढ्छ के, त्यो एचिभमेन्ट लेभल त्यसै बढिहाल्छ। त्यसैले मेरो एउटा चाहिँ सुझाव चाहिँ त्यो हो। त्यसैले यो एचिभमेन्ट लेभलको कुरा नगरेर हामीले चाहिँ विद्यालयको शिक्षाको स्तर सुधार्नको लागि यी कुरा हो है भनेर हामीले एउटा चाहिँ गर्नुपर्छ। अब किन मैले भनेको नि दोस्रो, मलाई हिजै 2 वर्षपछि म रिटायर भएँ युनिभर्सिटी, 2 वर्षपछि हामीलाई शिक्षाशास्त्र संकायले विदाई कार्यक्रम अथवा वार्षिकोत्सवमा हामीलाई विदाई दियो। म त्यहाँ हिजो गएँ, डिनहरू पनि रेजिस्ट्रार सबै आएको थिए। अब मेरो 38 सालमा प्रवेश गरेको विश्वविद्यालयमा त्यहाँ आएको भनेपछि 68औँ वर्षमा मैले त 38 वर्ष त्यहीँ बिताएँ। भन्दाखेरि मैले के भनेँ भन्दाखेरि अब त्यहाँको सबै हेर्दाखेरि हामी आफै पनि त्यसको चाहिँ दोषी होला, तर त्यो फ्याकल्टी अफ एजुकेसनको क्वालिटी हेर्ने हो भने आखिर त्यही फ्याकल्टी अफ एजुकेसनै जाने हो स्कुलमा के। अनि हामीले विवाद गरेर जो यो नि यो स्कुलले बदमासी गर्यो, स्कुलले चाहिँ राम्रो पढाइ दिएर हाम्रो उच्च शिक्षामा चाहिँ राम्रो विद्यार्थी आएन, अनि स्कुलले के भन्दा उच्च शिक्षामा तपाईँले टिचर राम्रो नबनाइदिएर हाम्रो विद्यार्थी फेल भयो भनेर हामी यसरी चाहिँ के दोहोरो उसमा राख्दाखेरि हामीले अनि मैले सोधेँ के यसो एउटा आइडिया निकालेँ अनि डिनजीलाई मैले भनेँ, डिनजी अब यो स्ट्रक्चरमा तपाईँ ट्रेनिङ शिक्षक निर्माणलाई अब लान सक्नुहुन्न, किनभने शिक्षक निर्माण भनेको हाम्रो ओरेगन युनिभर्सिटीले सुरुमा चाहिँ 2011 को जुन भनौँ न जुन आयो त्यसपछि गएर त्यति बेला शिक्षकको अभाव भएर हामीले यो इन्टिग्रेटेड मोडेलमा हामीले शिक्षक निर्माण बनाउने भनेर हामीले गयौँ क्या त्यति बेला, किन हामीलाई शिक्षक पनि चाहिएको छ, त्यही समय अवधिभित्र यो शिक्षक पनि क्वालिटी शिक्षक चाहिएको छ भनेर त्यसरी गऱ्यौँ। अब अहिले के भयो भने बिस्तारै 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 तपाईँ हामीले त्यो एजुकेसनको ट्रेन टिचर भनेको 95, 99, 98% रहेछ कि हाम्रो। अस्ति मैले हेरेँ, मैले एक ठाउँमा प्रेजेन्ट गरेँ, बाहिरको मान्छे हाँस्यो। जब 98% ट्रेन टिचर हुन्छ भने क्वालिटी यस्तो हुन्छ भने त्यो दुईको बिचको स्तरै मिल्दैन के। या त हाम्रो ट्रेनिङमा गल्ती छ, टिचर निर्माणमा गल्ती छ होइन, या त चाहिँ हाम्रो उसमा गल्ती छ होइन। भनेपछि त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि अब टिचर निर्माणको जुन पाटो छ त्यसलाई चेन्ज गरौँ। अब चाहिँ विद्यार्थी अहिले फ्याकल्टी अफ एजुकेसन शून्य भइरहेछ, गाउँ गाउँमा हामीले धेरै स्कुल खोले, कलेज खोलेका छौँ, टिचरको चाहिँ त्यहाँ तालिम दिने भन्ने कुरा गरेका छौँ। अब यसलाई बन्द गर्नुपर्छ। अब बरु फ्याकल्टी अफ एजुकेसनलाई चाहिँ स्ट्रक्चर चेन्ज गर्नुपर्छ र बरु चाहिँ हरेक फ्याकल्टीको मान्छे आओस्, सामान्य एउटा चाहिँ स्किल चाहिँ एटिच्युड टेस्ट गर्ने त्यो टिचर हुने खालको छ कि छैन, ल्याउने योग्य जो छ त्यसलाई ल्याउने टिचरलाई होइन त्यो लिने, अनि त्यसपछि गएर त्यहीँ गएर इन सर्भिस भएर ट्रेनिङ दिने। अब तपाईँले यहाँ नबस्ने होइन फ्याकल्टी,
के तपाई लोकसेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
यहाँ पनि एउटा हुन्छ हाम्रो सेन्टर अफ एक्सेलेन्सी हुन्छ, तर हाम्रो टिचरहरू तपाईँको 200 टिचर त्यहाँ छन्, सानो ठिमीमा चाहिँ होला होइन, ताचलमा होला, धेरै ठाउँमा छ, यहाँ छरिएर रहेको छ, प्राइभेट कलेजहरूमा छ। भनेहरू उहाँले चाहिँ तपाईँले अघि ट्रेनिङको कुरा उठाउनु सबभन्दा इम्पोर्टेन्ट त्यो हो कि हामी स्थानीय स्तरमा त होइन, किनभने स्थानीय स्तरले एकजना साथीले भन्नुभयो सक्षम हुन सक्दैन टिचर प्रड्युसमा चाहिँ टिचर्सको ट्रेनिङमा ऊ चाहिँ तालिममा ऊ चाहिँ त्यति आफै सक्षम हो। मोनिटरिङ उसको चाहिन्छ, उसको सपोर्ट चाहिन्छ, तर प्रदेश स्तरमा अथवा सङ्घ स्तरमा चाहिँ बाट मात्रै त्यो सम्भव हुन्छ होइन। होइन, एक भनेको मैले के भन्नु खोजेको भने त्यो चाहिँ यदि टिचर्सको निर्माणको कुरा गर्ने हो भने टिचर निर्माणसँग जोडेको छ है, ट्रेनिङ मात्रै होइन। त्यसैले टिचर निर्माण र त्यो ट्रेनिङ दुइटै जोड्ने हो भने हामीले केही गर्नु पर्दैन। हरेक जिल्लामा 77वटा जिल्ला छ, हरेक जिल्लामा 3टा सेन्टर बनाउनु, 2देखि 3टा सेन्टर बनाउनु। अनि त्यसपछि गएर हामीले अब चाहिँ ट्रेनिङ चाहिँ त्यो क्लासमा पढाएर अघि भन्यो नि हामीले नलेज मात्रै दियौँ, एटिच्युड र स्किल त छँदै छैन, अथवा उनीहरूको जुन त्यो प्रविधिहरू जुन गर्नुपर्ने, क्लासरुमको लर्निङ एक्टिभिटिजहरू बढाउनु पर्ने, उसलाई अलिकति स्कुल जाउँ जाउँ भन्ने बनाउनु पर्ने, स्कुल इन्भाइरोमेन्ट राम्रो, त्यो सबै गर्नको लागि त हामीले त्यो उनलाई चाहिँ के अरे इन्टर्नसिप भनौँ न, पढाउँदा पढाउँदै ट्रेनिङ दिनु हो र चाहिँ के अरे उसलाई कम्प्लिट गर्ने हो। जस्तै तपाईँको बाहिर के गरिरहेको छ भने जस्तै त्यो सिधै हस्टेलमा गएर, जस्तै उसमा भन्छ हस्टेलमै गएर तपाईँको गर्दै गर्दै क्लास पनि लिन्छ, उसले प्र्याक्टिस पनि गर्छ। हाम्रो प्र्याक्टिस त थाहा छ, हामीले प्र्याक्टिसिङ गर्नु गयो त्यो 15 दिन 20 दिन आउनु नआइकनै हामीले पठाइदिन्छौँ होइन। त्यसो भन्ने कुराले हामीले टिचरको निर्माणमा र चाहिँ ट्रेनिङमा चाहिँ मोडालिटी चेन्ज गर्नुपर्छ। मेरो एउटा सुझाव चाहिँ त्यो छ। त्यसमा चाहिँ अब फ्याकल्टी अफ एजुकेसन, नत्र हामीले के भन्यौँ भन्दाखेरि राम्रो राम्रो क्रिम क्रिम मान्छेहरू बाहिर भए है, एजुकेसनमा चाहिँ आउँदै आएन। जुन हामीले भन्छौँ नि त्यो सबै चाहिँ मेडिकलमा गए, इन्जिनियर पहिलो चोइस मेडिकल, दोस्रो चोइस इन्जिनियर, तेस्रो चोइस चाहिँ अरू होला होइन। अनि तेस्रो कुरो चाहिँ करिकुलमको स्ट्रक्चर पनि मिलेन म्याडम। करिकुलमको स्ट्रक्चर कस्तो हो भने म यहाँ चाहिँ मेरो एउटा चाहिँ म अहिले भर्खर युकेबाट पुगेर आएको होइन, त्यो पब्लिक हेल्थकोमा चाहिँ नेपालको सेसन राखेर मैले नेपालको एसडिजीको कुरा गरेको थिएँ कि नेपालमा यो जुन दिगो विकासको लक्ष्य चाहिँ कहाँ रहेछ, किनभने अहिलेसम्म हामीले इफा गऱ्यौँ, एमडिजी गऱ्यौँ, दिगो विकास लक्ष्य मैले अलिकति त्यहाँ चाहिँ प्रेजेन्ट गरेँ कि त्यहाँ हामी लिट्रेसीको कुरा गर्छौँ, हामी फङ्सनल लिट्रेसीको कुरा गर्छ, डिजिटल लिट्रेसीको कुरा गर्छौँ, हामी त्यही पुरानो लिट्रेसीमा चाहिँ गर्छौँ। अहिलेसम्म त्यो सिबिएसले पनि त्यो गरेन, त यसपालि गर्नु पर्थ्यो नि डिजिटल लिट्रेसीको चाहिँ, त्यो पनि गरेनन्। भनेपछि हामी कहाँ छु लिट्रेसीमा भन्नै सकिँदैनौँ। त्यसैले अब चाहिँ यो पुरानो चाहिँ के अरे लेखाइ पढाइ र चाहिँ के भन्दाखेरि बुझाइ र तपाईँको म्याथमेटिक्स भनेर मात्रै भनेर अब चाहिँ लिट्रेसी मानिँदैन। त्यसैले अब अलिकति डिजिटल लिट्रेसी अथवा फङ्सनल लिट्रेसीको कुरा छ, त्यसमा पनि छैन। त्यसो भएको हुनाले अलिकति हामीले यो लिट्रेसीमा पनि अलिकति हेरौँ। अर्को दोस्रो कुरा चाहिँ करिकुलम मैले के भन्न खोजेको भने मलाई चाहिँ त्यो करिकुलम राम्रो छ सच नेपालको चाहिँ, तर मतलब जस्तै हामीले करिकुलम बनाउँदाखेरि म आफै अध्यक्ष थिएँ सामाजिक अध्ययनको, त्यसपछि मैले अब चाहिँ अब भयो भनेर अरू साथीहरू होस् भनेर त्यति बेला चैतन्य मिश्र सरलाई हामीले बोलाएर गएर हामीले एउटा करिकुलम पनि बनाएको थियौँ। खैर म यतातिर जान्न, खालि मैले के भन्दाखेरि यो जुन +2को चाहिँ सुरुमा चाहिँ हामी निर्माण गऱ्यौँ, तर +2को जुन हामी करिकुलम बनाएको छौँ नि त्यो चाहिँ संसारमा कहीँ पनि छैन। हामी त्यही बेलादेखि डक्टर बन्ने कि इन्जिनियर बन्ने कि नर्स बन्ने कि के बन्ने भनेर हामीले मास्टर टिचर बन्ने कि व्यवस्थापक बन्ने त्यही बेला हामी छुट्याउँछौँ। स्कुल एजुकेसन भनेको त्यो छुट्याउने होइन, स्कुल एजुकेसन त ओरिएन्ट गर्ने हो। स्कुल एजुकेसन त त्यहाँ ह्युमन भ्यालु पनि जान्नुपर्छ, उसले चाहिँ के भन्दाखेरि सोसियल भ्यालु पनि जान्नुपर्छ, उसले चाहिँ विज्ञानका ज्ञानका कुराहरू पनि जान्नुपर्छ। त्यसो भएको हुनाले हामीले स्कुल एजुकेसनमा चाहिँ कतातिर जाने भन्ने कुरा बेचारा कसैको इन्ट्रेस्ट पछि गएर ऊ चाहिँ साइन्स पढेन, नपढेपछि ऊ चाहिँ भोलि चाहिँ अर्कोतिर बन्डेज भयो भनेपछि त्यसो भएको हुनाले हाम्रो स्कुल एजुकेसनमा लाई राख्ने हो भने 11 र 12को यो स्ट्रक्चर चाहिँ काम लाग्दैन मेरो आफ्नो सोच बुझाइमा है। हुन त यो भन्नुभयो भने अहिले चाहिँ धेरै मानिसहरूले चाहिँ यो प्राइभेटहरूले होइन यो राम्रो छ भन्नुहुन्छ होइन, किनभने उहाँलाई चाहिँ त्यो अर्थसँग जोडेको हुनाले मैले प्राइभेटको साथीहरूलाई सरी है म त्यो नभने, किनभने उहाँहरू त्यसैमा चाहिँ रमाउनुहुन्छ के है, जुन उसलाई फाइदासँग कुरा जोडिन्छ त्यसमा रमाउनुहुन्छ। त्यसैले चाहिँ त्यहाँ सिबिएसई उसको हेर्नुहोस्, के अरे क्याम्ब्रिज युनिभर्सिटीको हेर्नुहोस् होइन, चाहे अरू चाहिँ युनिभर्सिटीहरूको चाहिँ हेर्नु हो भने करिकुलम स्ट्रक्चरमा एकैचोटि चाहिँ यसरी चाहिँ कम्प्युटराइज स्कुल एजुकेसनलाई गरेको छैन। त्यसैले त्यहाँ एउटा अथवा दुईवटा विषयलाई चाहिँ तपाईँ ओरिएन्ट गराएर दिन सक्नुहुन्छ, त्यो पनि अप्सनमा। अब पब्लिक हेल्थ पढाउनलाई साइन्सै पढ्नुपर्ने यहाँ चाहिँ, जबकि अरू युनिभर्सिटीहरू बाहिर म भर्खर युको आएको पब्लिक हेल्थ तपाईँ एडुकेट पढेर जानुहोस्, म्यानेजमेन्ट पढेर जानुहोस्, पब्लिक हेल्थ पढ्न पाउनुहुन्छ है। भनेपछि यस्तो किसिमको हामीले त बच्चाहरूलाई माथि अन्याय गर्यो, अघि भन्यो नि इमोसनल कुरा। त्यसैले यो करिकुलमले पनि कता के गर्ने भन्ने कुरा अलिकति सोच्नुपर्छ हामीले। त्यसैले यो अलि रिस्ट्रक्चर गर्नुहोस् है करिकुलममा म्याडम। र अर्को कुरो चाहिँ के भन्दाखेरि यो स्थानीय सरकार र सङ्घीय सरकारको बिचको समन्वय अधिकार म भन्दिनँ, किनभने धेरै कुराहरू आइसकेको छ, आएको कुरा चाहिँ नगरौँ। अर्को कुरो चाहिँ यो नेतृत्व विकासमा पनि कुरा आएको छ। नेतृत्व विकास सबभन्दा ठुलो कुरा हो र नेतृत्व विकासमा कहिलेकाहीँ यसो हेर्दाखेरि साँच्चीकै इमान्दारी साथ नेतृत्वको सक्षमता वृद्धि भयो भने त्यसले चाहिँ स्कुल इन्भाइरोमेन्टको कुराहरू चाहिँ राम्रो गर्दो रहेछ।
है। त्यो देखिएको छ र उहाँले भनेको 80% नेतृत्वहरू चाहिँ कसले भन्नुभएको थियो होइन, त्यो सही हो होइन। नेतृत्वले हाम्रो चाहिँ त्यति राम्रो छैन, त्यसैले नेतृत्व विकासमा पनि लाग्नुहोस्, इमान्दारी साथ लाग्नुपर्छ त्यसमा चाहिँ। यो पोलिटिकल चाहिँ के भन्दाखेरि त्यो पोलिटिकल नभनौँ त्यसलाई दलीय चाहिँ, म पोलिटिकल त हुनैपर्छ एजुकेसनमा भन्छु कि, तर दलीय चाहिँ त्यो प्रभावलाई चाहिँ मुक्त गरेर त्यो गर्नुपर्छ। भर्खर चाहिँ सूर्य विनायकको, अब म पनि त्यसलाई इन्भल्भ थिएँ, सूर्य विनायकले चाहिँ हामीले सेलेक्सन गरेर पठाउँदाखेरि अहिले चाहिँ त्यहाँ अलिकति पोजिटिभ देखिया छ भनौँ न। त्यो सूर्य विनायकमा म हाम्रो विद्या सर हुनुहुन्थ्यो, मोहन सर, हाम्रो मिनबहादुर विष्ट सर, तिन चारजना थियौँ के, सुसन म्याडम थियौँ। त्यहाँ गर्दाखेरि यिनीहरू चाहिँ हामीले सबैलाई चाहिँ स्थानीय सरकार पनि होइन, तपाईँले मलाई लिस्ट दिनुहोस् त्यसपछि हामी पब्लिस गर्छौँ भन्यो, गऱ्यो। त्यो कुरा चाहिँ पोजिटिभ चाहिँ देखिएको छ। त्यसैले नेतृत्व विकासमा अलिकति जोड दिनुहोस्। र मेरो आफ्नो विषय वास्तवमा भन्नुहुन्छ भने म आफ्नो विषयमा गएँ, एउटा लास्ट दुईवटा भनेर अनि म आफ्नो भनाइ गर्छु। मेरो चाहिँ के भन्दाखेरि लगानी र चाहिँ गुणस्तरको मेरो आफ्नो विषय हो। म्याडमहरूले भर्खर शिक्षा मन्त्रालयले एउटा चाहिँ अहिले कार्यविधि बनाउनु भएको छ, भर्खर अहिले प्रोजेक्सन गर्नुभएको छ। महाश्रम सरको चाहिँ एउटा रिपोर्ट पनि थियो, त्यसमा चाहिँ झन्डै नै 50,000, हामीले 58,000, के अरे म त 70,000सम्म पुगेको थिएँ होइन, टिचरको ल्याकिङ छ भनेर। पछि उहाँले वस्तुगत 58,000 कति निकाल्नु भयो, त अहिले 50,000 भनेको छ होइन, 56 कि 58,000 भनेपछि त्यति टिचर अहिले अभाव हामीले भन्यौँ है। अब त्यसैको आधारमा त्यो अभावलाई पूर्ति गर्नलाई त्यस अहिलेकै अवस्थामा आएर प्रोजेक्सन गऱ्यौँ के। मैले पनि म त्यति बेला प्रोजेक्सन गर्दाखेरि अहिले गुगलमा पनि राखेको छ, एनसी नेपालले गराएको थियो, हाम्रो त्यति बेला हरि लम्सालजीले मलाई सहयोग गर्नुभएको थियो एकदमै। अनि त्यति बेला गर्दाखेरि मैले त्यति बेला अहिलेको अवस्थामा हेर्दाखेरि तपाईँको 20% चाहिँ बजेट चाहिँ अहिले जुन 10.5 छ नि, 20% बजेट चाहिँदो रहेछ। त्यसलाई विद्या सरले पनि अस्ति त्यो आउनुभएको थियो, उहाँले चाहिँ त्यो खालि त्यति एउटा मात्रै समय अर्को इफिसियन्सीको प्रब्लम पनि छ है भन्नुभएको थियो, मैले सम्झिरहेको छु कि गभर्नेन्स इफिसियन्सीको पनि प्रब्लम छ भन्नुभयो, त्यो त आफ्नो ठाउँ। तर मैले त्यो प्रोजेक्सन गर्दाखेरि अहिले खाजा खर्च दिवा खाले 20 रुपियाँ राखेको थिएँ, त्यहाँ अहिले 15 रुपियाँ राख्नु पर्छ होइन, ठिक त्यति बेला। अनि सम्झन्छु कि त्यति बेला ठ्याक्कै चाहिँ तपाईँको 20% चाहिँ झन्डै झन्डै 20% चाहिँ बजेट चाहिँ चाहिन्छ शिक्षामा भनेर भने। अनि हाम्रो चाहिँ सिग्नेचरी पनि हामीले चाहिँ एसडिजीमा चाहिँ गरेका छौँ होइन, 20% हामी खर्च गर्छौँ। त्यही सन्दर्भमा हाम्रो त्यति बेला तत्कालीन मन्त्री हुनुहुन्थ्यो डाक्टर युवराज खतिवडा, होइन युवराज खतिवडाजी होइन हुनुहुन्थ्यो, गएर भने होइन शिक्षामा चाहिँ अलिकति लगानी बढाउनु हो, भएन भने स्थानीय सरकारबाट पनि बढाउँ, प्रदेशले त गर्नै सक्दैन, स्थानीय सरकारले पनि गर्न सकेको छैन। जम्मा मैले स्थानीय सरकारको डाटा हेर्दाखेरि त्यो इएसई के अरे हाम्रो अहिले भर्खर चाहिँ प्लानिङ गर्दाखेरि स्कुल चाहिँ के अरे sector plan, school sector plan बनाउँदाखेरि त्यसमा चाहिँ होल चाहिँ 753वटा चाहिँ नगरपालिकामध्ये 730वटाको चाहिँ नगरपालिकाको अडिट रिपोर्ट हेर्दाखेरि, अब अरू त पाउँदैन, अडिट रिपोर्ट हेर्दाखेरि त्यो अडिट रिपोर्टले तपाईँको एभरेजमा 1.5% लगानी गरेको रहेछ है। कुनै कुनैले 33% पनि गराएको छ, कुनैले 0% पनि गराएको छ, कुनैले चाहिँ 2% गराएको छ, भनेपछि एभरेजमा त्यहाँ 1.5% लगानी गराएको छ। अनि मैले यही प्रेजेन्ट गर्दाखेरि हाम्रो योगेशजीले चाहिँ स्थानीय सरकारले गराएको छैन विनयजी भनेपछि स्थानीय सरकारले त 1.5% गराएको छ भनेपछि तपाईँ 1.5 र चाहिँ 11लाई जोडिदियो भने 12.5 भयो होइन एकछिनलाई भन्दाखेरि अब त्यसो भएको हुनाले अनि हामीले चाहिँ मन्त्रीज्यूलाई भेट्दाखेरि, सरी त्यो अलिकति कुराकानी जस्तो भयो, मन्त्रीज्यूलाई भेट्दाखेरि मन्त्रीज्यूले तपाईँले अर्थमन्त्री बनाइदियो भने तपाईँले सक्नुहुन्छ भनेर। वास्तवमा यसो हेरेँ अहिले सबै पैसा आउने त सञ्चित कोषबाट हो, जम्मा हामी 18 खरबको बजेट बनाउँछौँ, 15 खरबको बजेट बनाउँछौँ, आउँछ कति 7 खरब 8 खरब 9 खरब म्याक्सिमम् आयो भने। भनेपछि त कुनै पनि शिक्षा मन्त्रीले, कुनै पनि के अरे अर्थमन्त्रीले, कुनै पनि प्रधानमन्त्रीले चाहिँ शिक्षामा अहिलेको अवस्थामा चाहिँ बजेट बनाउन सक्ने अवस्था छैन। त्यसैले उनले सिलिङ दिन्छ, त्यो सिलिङमा यतिमा आएर बनाउनुहोस् है म्याडम, त कहिले तपाईँ 1 खरब 91 बनाउनुहुन्छ, कहिले 1 खरब चाहिँ 2 खरब 5 बनाउनुहुन्छ, कहिले 1 खरब भनौँ न, त्यसरी 2-4 करोड चाहिँ के अरे अरब बनाउनुहुन्छ, त्यति हो। भन्न खोजेको भन्दाखेरि हामीले वैकल्पिक चाहिँ इनोभेटिभ चाहिँ रिसोर्सेसहरूलाई शिक्षामा के गर्यौँ त?
के तपाई लोक सेवा आयोग, शिक्षक सेवा आयोग र बैंकिङ लगायतको तयारी कहाँ गर्ने भनेर चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता गर्नु पर्दैन। ओटिसले नेपालकै उत्कृष्ट प्रशिक्षकहरूद्वारा रेकर्ड गरी तयार पारिएको अफलाइनको माध्यमबाट पनि अध्ययन गर्न मिल्ने गरी HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027 र 9748309028।
है। म भर्खर इङ्ल्यान्डमा सोधेँ प्राइभेटको मलाई देखाउनु भने इङ्ल्यान्डमा 40% रहेछ ट्याक्स सिस्टमबाट, उनीहरूको ट्याक्सबाट आउने रहेछ पैसा चाहिँ। अनि 98% तपाईँको इङ्ल्यान्ड जस्तो चाहिँ क्यापिटलिस्ट कन्ट्रीमा चाहिँ 98% स्कुलहरू तपाईँको पब्लिक एजुकेसन होस्, विद्यार्थीले एक पैसा पनि खर्च गर्नु पर्दैन। इभेन तपाईँको 18 वर्षसम्म मुनि छ भने त्यसले ट्रेनमा र बसमा जाँदाखेरि पास, फ्री पास हुन्छ है। भन्न के खोजेको भन्दाखेरि हामी चाहिँ समाजवादी उन्मुख चाहिँ भन्ने, शिक्षा भन्ने, लगानी पनि गर्न नसक्ने, अनि स्रोतहरूलाई पनि इनोभेटिभ फाइनेन्सिङ पनि गर्न नसक्ने होइन भनेपछि अनि कसरी हुन्छ त? निःशुल्क शिक्षा जुन अघि भन्नुभयो त्यो निःशुल्क शिक्षा त तपाईँको संविधानमै राखिदिएको छ कि 12सम्म चाहिँ निःशुल्क शिक्षा र 8सम्म चाहिँ हामीले कम्पलसरी चाहिँ फ्री एजुकेसन बनाएको छ। त्यसैले मैले त्यति बेला नै संविधान बन्दाखेरि यो चाहिँ गलत हुन्छ है, यो संविधान बन्दाखेरि नै मलाई एक ठाउँमा बोलाउँदाखेरि मैले भनेको थिएँ निःशुल्क शिक्षा गर्ने हो भने तपाईँ अहिले नै गर्ने नै हो भने 8सम्म गर्नुहोस् र 8सम्मको एउटा शिक्षा बनाउनुहोस्, यो दुई किसिमको शिक्षा तीन किसिमको शिक्षा हटाइदिनुहोस्। 8सम्मको राज्यले चाहिँ कमिट गरोस् र प्राइभेटले चाहन्छ भने प्राइभेटलाई पैसा दिनुहोस् भने के म्यानेजमेन्ट त तपाईँले उसलाई दिन जिम्मा, तर सबै मोनिटरिङ तपाईँ कन्ट्रोल चाहिँ के भन्दाखेरि सरकारले गर्नुहोस् भनेर त्यसरी गर्नु भने 8सम्म गर्नु भने सम्भव छ, 12सम्म सम्भव छैन भनेर जुन कुरा ऊ साथीहरूले हेर्ने हो भने अहिले पनि त 70-70वटा टिचरले चाहिँ आफै पैसाबाट राख्नुपर्छ। अब अभिभावकले चाहिँ पैसा उठायो भने कोही गयो भने त्यस्तै सन्की गयो भने उसले चाहिँ मुद्दा हाल्यो भने हाम्रो सर्वोच्चले चाहिँ यो लिन पाउँदैन भनिहाल्छ। त्यसो भएको हुनाले यो चाहिँ संविधान संशोधनको कुरा पनि आइरहेछ म्याडम अहिले तपाईँहरूको चाहिँ सरकार। त्यसैले यो बेलामा यसलाई कसरी हेर्ने भन्ने कुरा अलिकति सबै पार्टी दललाई मिलेर अलिकति यो सुथिङ गर्नुहोस्। यदि सबै ठिकै छ 12सम्म निःशुल्क हो भने क्रमैसँग निःशुल्क त 12सम्म स्कुल एजुकेसन त क्रमैसँग गर्नुपर्छ, संसारमा जहाँ पनि छ त्यसमा चाहिँ थ्योरिटिकल चाहिँ कुनै छैन। तर तपाईँ अहिले सक्नुहुन्न अहिलेको चाहिँ फन्डिङमा, त्यसैले त्यही मात्रै एउटा भन्न खोजेको। तेस्रो कुरा चाहिँ इसिडी चाहिँ तपाईँको बिजोग छ नेपालमा। अहिले पनि डाटा हेर्नु भने गभर्मेन्टकै डाटा हेर्नु, फ्ल्यास रिपोर्ट हेर्नु भने 30% बालबालिका चाहिँ एकैचोटि एकमा भर्ना हुन्छ विदाउट इसिडी है। विदाउट इसिडी 30% बालबालिका एकैचोटि एकमा आउँछ। अनि त्यसबाट क्वालिटी कस्तो हुन्छ, अनि त्यसो तपाईँको अहिले बिग्रियो रिजल्ट बिग्रियो त्यसैको परिणाम त हो नि है। इसिडी भनेको त बच्चाको हरेक कुरा डेभलप गर्ने हो नि त, खालि लर्निङ मात्रै होइन कि सबै कुरा डेभलप, त्यो डेभलप गरेर आएपछि उनीहरूको एजुकेसनको ऊ फरक हुन्छ। त्यसो भएको हुनाले इसिडीलाई अलिकति स्कुलको भित्र पनि छैन, स्कुल बाहिर पनि छैन, त्यो दोहोरो किसिमको जुन मापदण्ड छ त्यसलाई अलिकति हटाउनु पर्यो। अब यो स्थानीय सरकारले पनि दिएका छौँ, स्थानीय सरकारले सङ्घीय सरकार दुइटै मिलेर पनि गरेका छौँ। त्यसो भएको हुनाले एउटा चाहिँ त्यो हो। अनि अन्तिममा अब म फाइनलमा आइहालेँ, यो पाठ्यपुस्तक र जुन पाठ्यक्रमको कुरा गर्नुभएको छ, पाठ्यपुस्तक अघि साथीले भन्नुभयो, अब म आफै सब्जेक्टको एउटा चाहिँ ठाउँमा मलाई एउटा पत्रकारज्यूले विनय सर तपाईँ होइन सब्जेक्ट कमिटीको हेड भनेर, अनि म त्यसो हेरेँ त्यति 12 बन्दाखेरि म थिइनँ, 11सम्म त हो। अनि त्यहाँ एउटा दिएको कोहलपुर के अरे सरी बुटवल र चाहिँ के अरे चितवनको चाहिँ जुन सडक छ नि निर्माण चाहिँ भारत सरकारको सहयोगमा भएको भनेर विभिन्न सरकारको सहयोगमा लेखेको छ। अब मैले चाहिँ यसो हेरेँ होइन यो त अब एडिबीले गरेको हो, तर बाई मिस्टेक भयो होला, त्यहाँ एउटा उपाय हुन्छ भनेर भने कि पाठ्यक्रममा बसेको हुनाले त्यहाँ यो मिस्टेक भयो भने त्यहाँ सच्याइदिने चाहिँ कसैले एउटा ऊ हालिदियो भने एउटा चाहिँ हालिदियो भने त्यहाँ चाहिँ अर्को अर्को एडिसनमा चाहिँ सचिन्छ भनेर भने कि होइन। त्यो भएर मैले चाहिँ हजुर छिटै भन्न खोजेको त्यो पाठ्यपुस्तक नै अहिले सबै कुरा होइन। अघि हामीले राम्रो पाठ्यपुस्तक राम्रो चाहिँ पढाइ हुन्छ भनेर पाठ्यपुस्तक विद्यार्थीलाई एउटा चाहिँ ओरिएन्ट गराउने मात्रै हो। अहिले टिचरै पाठ्यपुस्तक हो, टिचर राम्रो हो भने पाठ्यपुस्तक चाहिँदैन है। त्यसो भएको हुनाले एउटा मिनिमम चाहिँ दिन्छ गाइडलाइनको लागि पाठ्यपुस्तक हो। त्यसैले अब टिचरलाई प्रभावकारी बनाऊ होइन, पाठ्यपुस्तक भन्दा पनि पाठ्यपुस्तक पनि भयो राम्रो, टिचरलाई प्रभावकारी बनायो भने यो पाठ्यक्रमहरू पाठ्यपुस्तक अहिले पनि हामी भन्छौँ टिचरले नै यो सबै गाइड गर्ने भएको हुनाले त्यसमा छ। अनि अन्तिममा है विश्वविद्यालयको भूमिकालाई उपयोग गरियो है गरौँ भनेर अघि भन्यो। अब हामी ट्रेनिङ सेन्टर खोलिदियौँ, ट्रेनिङ सेन्टरलाई चाहिँ त्यहाँ राखिदियो भने त्यो भइहाल्छ भनेर हुँदैन। त्यो चाहिँ एकाडेमिक चाहिँ तपाईँ डिग्री यदि तपाईँ एग्रिगेसन गर्नुहुन्छ भने त्यहाँ विश्वविद्यालय हुनुपर्छ है। हुन त बाहिर कुनै इन्स्टिट्युसनहरूले गएर विश्वविद्यालयबाटै लिनु हो, पछि चाहिँ इन्स्टिट्युसनहरू तर एफिलिएटेड हुनुपर्छ। त्यसैले गर्दाखेरि अहिलेको विश्वविद्यालयलाई खास गरेर फ्याकल्टी अफ एजुकेसनलाई यो ट्रेनिङको चाहिँ अलिकति त्यसलाई सक्षम बनाएर त्यही चाहिँ के अरे उसमै फिल्डमै गएर चाहिँ के भन्दाखेरि ट्रेनिङलाई उसले चाहिँ त्यहाँ सञ्चालन गरेर खालि एग्रिगेसन काम चाहिँ विश्वविद्यालयको होस्